घर बनाउँदै हुनुहुन्छ भने यी 10 फाल्तु चिजहरूमा खर्च गर्दै नगर्नु होला है त। के के हुन् त ती 10 फाल्तु चिजहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो भनेको वालमा हेभी अनि फेन्सी डिजाइनहरू। तपाईँले आफ्नो घरमा यस्तो खालको हेभी डिजाइन, यस्तो खालको जालीहरू, साथै यस्तो खालको फेन्सी प्लास्टरहरू गर्दै नगर्नुहोला। यसमा तपाईँले खर्च गर्दै नगर्नुहोला। अहिलेको यो समयमा भनेको यस्तो खालको डिजाइनहरू खासै राम्रो पनि देखिँदैन। अहिले बरु तपाईँको घरलाई लग्जरी देखाउनको लागि चाहिँ एकदमै मिनिमल अनि क्लिन प्लेन डिजाइनहरू चाहिँ तपाईँको राम्रो देखिन्छ। सो यस्तो खालको डिजाइनहरू चाहिँ तपाईँले खर्च गर्दै नगर्नुहोला। यसै गरी दोस्रो भनेको ब्रान्डेड सामग्री। तपाईँ ब्रान्डको लागि खर्च गर्दै नगर्नुहोला। ब्रान्डले बरु तपाईँले चुना लगाइदिएको हुन्छन्। त्यही गुणस्तरको सामग्री, त्यही गुणस्तरको सामग्री बरु तपाईँले अरू ब्रान्डको कम मूल्यमा पाउन सक्छन्। त्यसकारण तपाईँले ब्रान्डको लागि खर्च गर्दै नगर्नुहोला। यसै गरी तेस्रो भनेको काठको झ्याल। तपाईँले आफ्नो झ्यालमा काठ नै प्रयोग गर्नुपर्छ भन्ने छैन। बरु त्यसको सट्टा तपाईँले युभिभिसीको झ्याल राख्न सक्नुहुन्छ। युभिभिसीमा पनि तपाईँले धेरै कलर अप्सनहरू पाउन सक्नुहुन्छ। त्यसकारण तपाईँले युभिभिसीको झ्याल प्रयोग गर्नुहोस्। काठको लागि चाहिँ तपाईँले खर्च गर्दै नगर्नुहोला। यसै गरी पाँचौँ भनेको फेन्सी भर्याङ। तपाईँले टिकटक अथवा युट्युबतिर देखेर यस्तो खालको फोल्डेड कर्भ भर्याङहरू बनाउने सोच्नु भएको छ भने यसमा पनि तपाईँले खर्च नगर्नु भएकै राम्रो, किनभने यसमा तपाईँको लेबर बढी लाग्छ, टाइम बढी लाग्छ, तपाईँको स्किल म्यान पावर चाहियो, जसले गर्दा तपाईँको खर्च बढाउँछ। सो यस्तोमा पनि तपाईँले खर्च गर्नुभन्दा पनि बरु नर्मल तरिकाको भर्याङ बनाउनुहोस्। बरु त्यसमा तपाईँले ग्रेनाइट अथवा टाइल युज गरेर तपाईँले त्यसलाई आकर्षक बनाउन सक्नुहुन्छ। यसै गरी छैठौँ भनेको अनावश्यक इलेक्ट्रिकल पोइन्ट र डेकोरेटिभ लाइटहरू। तपाईँले प्रयोग नहुने विभिन्न किसिमको डेकोरेटिभ लाइटहरूलाई चाहिँ खर्च गर्नुभन्दा पनि नगर्नु नै बेस्ट हुन्छ। साथै तपाईँले अनावश्यक रूपमा इलेक्ट्रिकल पोइन्टहरू पनि नराख्नु होला, किनभने तपाईँको पैसा लाग्ने भनेको इलेक्ट्रिकको पोइन्ट अनुसार हो। त्यसकारण धेरै इलेक्ट्रिकल पोइन्टहरू पनि नराख्नु होला। साथै अनावश्यक डेकोरेटिभ लाइटमा पनि तपाईँले अनावश्यक खर्च नगर्नु होला। यसै गरी सातौँ भनेको स्मार्ट होमको नाममा अनावश्यक ग्याजेटहरू, जस्तै smart door lock, automatic gate, यस्तो फाल्तु चिजहरूमा तपाईँले खर्च नगर्नु भएकै राम्रो हुन्छ। यसै गरी आठौँ भनेको कम्पाउन्ड वालमा हेभी अनि फेन्सी डिजाइनहरू। तपाईँले आफ्नो बाउन्ड्री वालमा यस्तो खालको हेभी अनि फेन्सी डिजाइनहरू गरेर त्यसमा अनावश्यक खर्च गर्न जरुरी नै छैन। तपाईँले नर्मल तरिकाको बाउन्ड्री वाल बनाउनु भयो भने चल्छ। त्यसकारण तपाईँले यस्तो खालको फेन्सी डिजाइनहरूमा चाहिँ तपाईँले आफ्नो पैसा चाहिँ खर्च गर्दै नगर्नुहोला। यसै गरी अर्को भनेको डेकोरेटिभ पिलरहरू। तपाईँले आफ्नो घरलाई राम्रो देखाउने नाममा स्ट्रक्चरलाई आवश्यकै नपर्ने यस्तो खालको अनावश्यक पिलरहरूमा पनि तपाईँले खर्च गर्दै नगर्नुहोला, किनभने यसमा तपाईँको लेबर पनि बढी लाग्ने भयो, मेटेरियल पनि बढी लाग्ने भयो, जसले तपाईँको खर्च बढाउँछ। सो यिनी यस्तो फाल्तु चिजहरूमा तपाईँले खर्च नगर्नु भएकै राम्रो हो। यसै गरी अन्तिममा ब्लाइन्डली ट्रेन्डको पछि लाग्नु। तपाईँको घरमा आवश्यकै नपर्ने, पछि कामै नलाग्ने कुराहरू अहिले तपाईँ ट्रेन्डको पछि लागेर खर्च त्यसमा गर्दै नगर्नुहोला। जुन कुरा पछि काम लाग्दैन त्यस्तो कुराहरूमा तपाईँ ट्रेन्डको पछि लागेर खर्च गर्दै नगर्नुहोला। यदि तपाईँ आफ्नो घर कम खर्चमा अनि फङ्सनल बनाउन चाहनुहुन्छ भने यी फाल्तु 10 चिजहरूमा खर्च गर्दै नगर्नुहोला, बरु त्यो पैसा तपाईँले अन्त कतै इन्भेस्ट गर्न सक्नुहुन्छ।